जो केही वर्ष अगाडि पार्टी खोलेर आएका भए पनि, 3-4 महिना अगाडि पार्टी खोलेर आएका भए पनि ती सबै राजनीतिक दलहरू साम्राज्यवादी शक्तिहरूद्वारा परिचालित भएर साम्राज्यवादी शक्तिहरूको पैसामा निर्वाचन लडेर केवल एक थान सांसद बन्नको निमित्त, एक थान मन्त्री बन्नको निमित्त मात्र होमिराखेर बढेको महँगी, मुलुकभित्र बढेको विसङ्गति र विकृति, यो सबैको बिचमा तपाईँ हाम्रो जीवन सङ्घर्ष नै सङ्घर्ष, अभावै अभावको बिचमा रहे तापनि ती सबै कुराहरूलाई सन्तुलनमा राखेर तपाईँ हाम्रो यात्रा चाहिँ मङ्गोल मुक्तिको यात्रा हो। तपाईँ हाम्रो सङ्कल्प भनेको यो देशको राजनीतिक सत्ता मूलवासी मङ्गोलको हातमा ल्याउनु हो र तपाईँ हाम्रो गन्तव्य भनेको मुलुकको राज्य सत्ता र यो देशभित्र जुन शोषण र दमनमा राखिएको तपाईँ हाम्रो मङ्गोल सभ्यतालाई बचाएर तपाईँ हाम्रो आउने पुस्तामा हस्तान्तरण गर्नु भन्ने यो कुरालाई आफ्नो मन र मस्तिष्कमा अटाएर तपाईँ हामी अगाडि बढ्नुपर्ने परिस्थिति छ। जीवन र मृत्युको दोसाँधमा पुगेको त्यो प्राणीले जीवन रोज्नको निमित्त जस्तो सुकै चुनौती सामना गरेर अगाडि बढ्दै गएको त्यो परिवेश जस्तै तपाईँ हामी यो देशका मूलवासी मङ्गोलहरूले पनि तपाईँ हाम्रो व्यक्तिगत जीवनमा, तपाईँ हाम्रो पारिवारिक जीवनमा, तपाईँ हाम्रो सामाजिक जीवनमा देखिने ती सम्पूर्ण समस्याहरूलाई, चुनौतीलाई सामना गरेर यो 4 वर्ष चाहिँ तपाईँ हामी देशको राजनीतिक सत्ता तपाईँ हामी मूलवासी मङ्गोलको हातमा ल्याउने त्यो सङ्घर्ष गर्नुपर्ने परिस्थिति निर्माण भएर गइसके। मङ्गोल मुक्तिको यात्रामा अगाडि बढ्ने क्रममा मूलवासी र मङ्गोलको भावनाले एकजुट बन्दै हामी जसरी अगाडि बढिराखेका छौँ, यो यात्रामा तपाईँ हामी भूगोलले कोही थोरै टाढा, कोही थोरै नजिक हौला, तथापि तपाईँ हामी एउटै यात्रामा अगाडि बढिराखेका छौँ। तपाईँ हाम्रो गन्तव्य एउटै हो, तपाईँ हामीले गरिराखेको यात्राको सङ्घर्ष एउटै हो र यो यात्रामा अगाडि बढ्दै गर्दाखेरि झापाबाट देशको विभिन्न भूगोलहरूमा पुग्दै गर्दाखेरि भौगोलिक हिसाबले हाम्रो अवस्थाहरू फरक होलान्, सामुदायिक हिसाबले हाम्रा केही संस्कृतिहरू पनि फरक होलान्, तर तपाईँ हाम्रो जीवनको वास्तविक कथा र व्यथा एउटै रहेछ। तपाईँ हाम्रो जीवनमा गर्नुपर्ने सङ्घर्षहरू एउटै रहेछन्, तपाईँ हाम्रो जीवनको समस्याहरू एउटै रहेछन्। त्यो सबैको कारण भनेको मुलुकको राजनीतिक व्यवस्था रहेछ, मुलुकको राजनीतिक सत्ता रहेछ। त्यो राजनीतिक सत्ताबाट तपाईँ हामी यो देशका मूलवासी मङ्गोलहरूलाई पटक पटक दुर्व्यवहार गरिँदै आएको कारणले गर्दाखेरि आज तपाईँ हामी आफ्नै देशभित्र अनागरिक बन्नुपर्ने यो परिस्थितिमा बाँचिराखेका रहेछौँ भन्ने त्यो आत्मबोध भए सँगसँगै हामी महामानव डाक्टर गोपाल गुरुङज्यूले देखाउनु भएको यो मङ्गोल मुक्तिको यात्रामा अगाडि बढिराखेका छौँ र यो यात्रामा सङ्कल्पित यात्रीहरू चाहिँ 2 गुणा रात चौगुनाको दरले हामी विकसित भएर गइराखेका छौँ। निर्वाचन पछाडिको एउटा परिस्थितिमा आइपुग्दाखेरि केही व्यक्तिहरूले, केही तत्त्वहरूले मङ्गोल नेसनल अर्गनाइजेसनले केही गर्न सक्दैन भन्ने जस्तो भाष्यहरू निर्माण गर्न खोजिराखेका थिए। त्यो भाष्यलाई चिर्दै तपाईँ हामी मङ्गोल नेसनल अर्गनाइजेसन फेरि नेपाली जनताको पक्षमा छ। नेपाल र नेपाली जनताको पक्षमा रहेको एकमात्र राजनीतिक दल मङ्गोल नेसनल अर्गनाइजेसन हो र मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै नेपालको राष्ट्रिय एकताको भावना निर्माण गर्न सक्छ। त्यो राष्ट्रिय एकताको भावना निर्माणबाट मात्रै नेपालको विकास सम्भव छ भन्ने त्यो कुरालाई बताउँदै हामी आज अगाडि बढिराखेका छौँ र यसै क्रममा जिल्ला सभा झापाबाट यहाँसम्म आइपुग्न पाएँ। जिल्ला सभा सिन्धुपाल्चोकलाई यो न्यानो स्वागतको निमित्त आभार व्यक्त गर्न चाहन्छु। म जुन क्षेत्रबाट प्रतिनिधित्व गर्दै यहाँहरूको बिचमा उभिराखेको छु, पक्कै पनि महामानव डाक्टर गोपाल गुरुङज्यूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई काठमाडौँको भद्रगोल जेलभित्र स्थापित गरेर त्यसलाई आम नागरिकको तहमा पुर्याउनको निमित्त यो सङ्गठनलाई बीजारोपण गर्नुभएको ठाउँ, त्यो झापाको मलिलो ठाउँबाट यहाँहरूको बिचमा प्रतिनिधित्व गर्दै गर्दाखेरि त्यो एउटा गर्विलो उपस्थिति पनि यहाँहरूको बिचमा राख्न सफल भएको हो। यद्यपि यो गर्विलो इतिहासको पछाडि महामानव डाक्टर गोपाल गुरुङज्यू सँगसँगै उहाँको सारथी बनेर हिँड्नुभएका आजका कार्यक्रमका प्रमुख अतिथिज्यूहरू, सङ्गठनका अग्रज दाईहरू हुनुहुन्छ, उहाँहरूको यसमा ठुलो योगदान रहेको छ। उहाँहरूले तपाईँहरूको आज यो सङ्गठनमा लामो इतिहासलाई बचाउँदै, यो एउटा सभ्यतालाई बचाउँदै, सभ्यता विकास गर्नको निमित्त र त्यो सभ्यतालाई आउने पुस्तामा हस्तान्तरण गर्नको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूको एउटा वफादार सिपाही बनेर उहाँहरू अगाडि बढ्नुभयो। त्यही बाटोलाई पछ्याउँदै आज हामी अगाडि बढिराखेका छौँ र यति बेला निर्वाचन पछाडि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले निर्वाचन जित्न सकेन किन त भनेर धेरै ठाउँहरूमा हामीलाई प्रश्न आउने गर्यो। तर यो निर्वाचन हुँदै गर्दाखेरि हामी मङ्गोल नेसनल अर्गनाइजेसन केवल निर्वाचन मात्र लडिराखेका थिएनौँ। देशको 113वटा स्थानहरूमा प्रत्यक्ष निर्वाचन लड्दै गर्दाखेरि 110 जना समानुपातिको बन्द सूची बुझाएर यो निर्वाचनमा हामी सहभागी हुँदै गर्दाखेरि हाम्रो प्रतिनिधित्व चाहिँ के थियो त भनेर भन्दाखेरि एक थान सांसद जित्नको निमित्त मात्र होइन, दुई चारजना मन्त्री बनाउनको निमित्त मात्र होइन कि नेपालमा नेपालको राष्ट्रिय स्वाधीनतालाई बचाएर आम नेपाली नागरिकको त्यो अस्तित्वलाई जोगाउनको निमित्त र नेपाल र नेपालीहरूको त्यो स्वाभिमानलाई बचाउँदै नेपालको निमित्त नेपाली भूमिमा नेपालको स्वाधीनतालाई बचाउने एउटा यस्तो राजनीतिक सङ्गठन तयार भइसकेको छ भन्ने त्यो सन्देश प्रवाह गर्नुपर्ने थियो। किनभने यो निर्वाचनमा हामीले देखिराखेका, मैदानमा देखिराखेका ती एबिसिडी सबै राजनीतिक दलहरू जो नयाँ भने पनि पुरानो भने पनि, जो केही वर्ष अगाडि पार्टी खोलेर आएका भए पनि, 3-4 महिना अगाडि पार्टी खोलेर आएका भए पनि ती सबै राजनीतिक दलहरू साम्राज्यवादी शक्तिहरूद्वारा परिचालित भएर साम्राज्यवादी शक्तिहरूको पैसामा निर्वाचन लडेर केवल एक थान सांसद बन्नको निमित्त, एक थान मन्त्री बन्नको निमित्त मात्र होमिराखेका थिए भने हामी चाहिँ नेपालमा एउटा सभ्यता निर्माण गर्नको निमित्त हामी चाहिँ महामानव सिद्धा बुद्ध जसले यो माटोमा आजभन्दा 2500 वर्ष अगाडि थालनी गर्नुभएको त्यो सभ्यतालाई बचाउनको निमित्त र नेपाल र नेपाली जनताको राष्ट्रिय स्वाधीनतालाई बचाउँदै नेपाल र नेपाली नागरिकहरूलाई संसारमै स्वावलम्बी नेपाली र समृद्ध नेपाल बनाउन सक्ने एउटा शक्ति छ, जुन शक्तिको धरातल भनेको यहीँको 80% मुलवासी मंगोलहरू र यहाँको भूमि हो। त्यो जगमा टेकेर महामानव डाक्टर गोपाल गुरुङज्यूको त्यो जुन लोकतान्त्रिक समाजवाद निर्माण गर्ने त्यो यात्रा छ, त्यसको जगको रूपमा महामानव डाक्टर गोपाल गुरुङज्यूले आफूले गुरु मान्नुभएको महामानव सिद्धा बुद्ध जसले आजभन्दा 2500 वर्ष अगाडि तपाईँ हाम्रो यो मङ्गोल सभ्यतालाई तहस नहस गर्नको निमित्त निर्माण भएको त्यो हिन्दूवादी सामाजिक व्यवस्थाको विरुद्धमा लडेर आफ्नो सिङ्गो जीवन समर्पण गर्नुहुने महामानव सिद्धा बुद्धको समानता, स्वतन्त्रता र भातृत्वको त्यो 2500 वर्ष पुरानो सभ्यतालाई बचाउँदै हामी अगाडि बढेको कारणले गर्दाखेरि यो निर्वाचनमा अङ्कगणितीय रूपमा तपाईँ हामीले हार बेहोरे तापनि यो निर्वाचनबाट चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन नेपालको राष्ट्रिय स्वाधीनताको पक्षमा छ, नेपाली नागरिकको पक्षमा छ। हामी चाहिँ नेपालमा केवल चुनाव जित्नको निमित्त मात्र नभएर नेपालको जुन नेपालीहरूको 2500 वर्ष पुरानो वास्तविक आफ्नो सभ्यता हो, त्यो सभ्यतालाई बचाएर संसारमै स्वावलम्बी नेपालीहरूको शिर ठाडो पार्नको निमित्त सडकमा रहेर नेपाली जनताहरूको बिचमा रहेर सङ्घर्ष गर्ने एउटा बलियो शक्ति मुलुकभित्र स्थापित भएको छ भन्ने त्यो भाष्य हामीले निर्माण गर्न सफल भएका छौँ। यो नै तपाईँ हाम्रो निमित्त चाहिँ सबैभन्दा ठुलो उपलब्धि हो। यो उपलब्धिले अबको केही समय पछाडि नेपालका समग्र नेपाली जनतालाई एक ठाउँमा ल्याएर ती समग्र नेपाली जनताहरूलाई शक्तिपुञ्जको रूपमा विकास गरेर नेपालको राज्य सत्ता यो देशको मूलवासी मङ्गोलको हातमा ल्याउने त्यो एउटा विशाल वातावरण तय हुँदैछ। त्यो वातावरण तयार गर्नको निमित्त चाहिँ तपाईँ हामी महामानव डाक्टर गोपाल गुरुङज्यूको सिपाहीहरू, तपाईँ हामी उहाँको कार्यकर्ताहरू चाहिँ सही किसिमले उहाँको मार्गनिर्देशलाई पछ्याउँदै यति बेला हताश नभइकन यति बेला तपाईँ हाम्रो राजनीतिक परिस्थितिभित्र मुलुकभित्र बढेको महँगी, मुलुकभित्र बढेको विसङ्गति र विकृति, यो सबैको बिचमा तपाईँ हाम्रो जीवन सङ्घर्ष नै सङ्घर्ष, अभावै अभावको बिचमा रहे तापनि ती सबै कुराहरूलाई सन्तुलनमा राखेर तपाईँ हाम्रो यात्रा चाहिँ मङ्गोल मुक्तिको यात्रा हो। तपाईँ हाम्रो सङ्कल्प भनेको यो देशको राजनीतिक सत्ता मूलवासी मङ्गोलको हातमा ल्याउनु हो र तपाईँ हाम्रो गन्तव्य भनेको मुलुकको राज्य सत्ता र यो देशभित्र जुन शोषण र दमनमा राखिएको तपाईँ हाम्रो मङ्गोल सभ्यतालाई बचाएर तपाईँ हाम्रो आउने पुस्तामा हस्तान्तरण गर्नु भन्ने यो कुरालाई आफ्नो मन र मस्तिष्कमा अटाएर तपाईँ हामी अगाडि बढ्नुपर्ने परिस्थिति छ। भर्खरै सङ्गठनका कार्यकारिणी सभाका पदाधिकारीज्यूहरूले अब हामीले 42 भन्ने छुट दिनु भनेर उहाँहरूले भनिराख्नु भएको छ। उहाँहरूले त्यो भन्दै गर्दाखेरि उहाँहरूले आफ्नो ठाउँबाट रणनैतिक र कूटनैतिक रूपले खेल्नुपर्ने भूमिकाहरू आफ्नो ठाउँमा होला, तर तपाईँ हामी गाउँ समाजमा बसेर त्यो भूमिका निर्वाह गरिराख्दाखेरि हामीले पनि त्यसमा उहाँहरूले देखाउनु भएको त्यो पदचापहरूलाई पछ्याउँदै गाउँघरमा तपाईँ हामीले व्यापक रूपमा घर दैलो कार्यक्रमलाई अगाडि बढाएर, प्रशिक्षण कार्यक्रमलाई अगाडि बढाएर, गठन प्रक्रियाका कार्यक्रमहरूलाई अगाडि बढाएर उहाँहरूले खेल्नुभएको कूटनैतिक र रणनैतिक भूमिकामा तपाईँ हामी पनि त्यसमा सारथी बनेर उहाँहरूले देखाउनु भएको त्यो पदचापलाई पछ्याउँदै यो 4 वर्षको पिरियडभित्र नेपालभित्र भएका यी हरेक राजनीतिक समस्याको कारण भनेको आज तपाईँ हाम्रो घरभित्र गरिबी छ, आज तपाईँ हाम्रो देशभित्र महँगी छ, आज तपाईँ हामी राम्रोसँग लाउन खान सकिरहेका छैनौँ, तपाईँ हाम्रो छोराछोरीलाई राम्रो शिक्षा दीक्षा प्रदान गर्न सकिरहेका छैनौँ। यो सबैको कारण भनेको मुलुकको राजनैतिक सत्ता हो। त्यो राजनीतिक सत्ता तपाईँ हाम्रो हातमा नल्याइन्जेलसम्म यी समस्याहरू समाधान हुँदैनन् भन्ने कुरालाई मन र मस्तिष्कमा राखेर यो 4 वर्ष निरन्तर तपाईँ हामीले सङ्घर्ष गरेर अगाडि बढ्न सक्यौँ भने त्यो 4 वर्ष पछाडिको समय चाहिँ नेपालको राजनीतिक सत्ता मङ्गोल नेसनल अर्गनाइजेसन र मुलवासी मङ्गोलको हातबाट अगाडि बढ्दै गर्दाखेरि फेरि सबै समस्याहरू समाधान भएर जाने त्यो परिस्थितिमा तपाईँ हामी आइपुगेका छौँ। र चीनमा एकचोटि माओले आज जसरी चीन संसारकै शक्तिशाली राष्ट्र बनिराखेको छ, यो बन्दै गर्दाखेरि उसँग 5000 वर्ष पुरानो सभ्यता छ। त्यो 5000 वर्ष पुरानो सभ्यताले उसले जोगाउन सफल भएको छ। जुनसुकै परिस्थितिमा पनि उसले आफ्नो राष्ट्रको स्वाधीनतालाई बचाएर अगाडि बढेको कारणले गर्दाखेरि केवल सत्ता र शक्तिमा बिक्ने नभएर मुलुकको सभ्यतालाई जोगाउँदै मुलुकको स्वाधीनतालाई बचाउँदै चीन अगाडि बढेको कारणले गर्दाखेरि चीनको यो 5 दशकको राजनीतिक यात्रामा चीनले आज चीनलाई आफूलाई संसारकै शक्तिशाली राष्ट्रको रूपमा उभ्याउन सफल भएको छ। कुनै बेला अफिमले लट्ठ भएका चिनियाहरू यति बेला संसारकै युगलाई नेतृत्व गर्ने बनिसकेका छन्। त्यही रूपले हामीसँग पनि त्यो 2500 वर्ष पुरानो बुद्धकालीन सभ्यता रहेको कारणले गर्दाखेरि त्यो सभ्यतालाई कुनै साम्राज्यवादी शक्तिसँग धितो नराखिकन त्यो आफ्नो स्वाधीनतालाई बचाएर तपाईँ हामीले यो 4 वर्षभित्र तपाईँ हामीले त्यो सङ्घर्ष गर्न सक्यौँ भने त्यो 4 वर्ष पछाडि मुलुकको राजनीतिक सत्ता तपाईँ हाम्रो हातमा आउँदै गर्दाखेरि स्वावलम्बी र स्वाधीन नेपाल र समृद्धशाली नेपाली बन्ने त्यो यात्रालाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले र यसका नेता कार्यकर्ता तपाईँ हामीले नेतृत्व गर्ने त्यो वातावरण चाहिँ विकास भएर गइसकेको कारणले गर्दाखेरि यो सङ्कल्पमा तपाईँ हामी सबै सहभागी बन्नुपर्छ भनेर यो हामीले कार्यकर्ता भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमलाई अगाडि बढाइराखेका छौँ। निर्वाचनको सवालमा चाहिँ हलिउडमा एउटा मुभी छ टर्मिनेट भन्ने। त्यो टर्मिनेट भन्ने मुभीमा चाहिँ एउटा जीवको चाहिँ उसको अङ्ग अङ्गहरू चाहिँ छुटिएर विभिन्न सहरहरूमा चाहिँ उसको अङ्गहरू चाहिँ टुक्रिएर पुगेको हुन्छ। अनि वैज्ञानिकहरूले त्यो अङ्गहरूलाई जोडेर पूर्ण एउटा जीव बनाउनुको निमित्त चाहिँ धेरै कोसिस गर्छन्। त्यो जीवको हात खोजेर राखेर फेरि त्यो जीवको खुट्टा खोज्न जाँदाखेरि चाहिँ त्यो हात चाहिँ फेरि भागिसकेको हुन्छ। फेरि त्यो खुट्टा लिएर आयो, फेरि त्यो खुट्टालाई राखेर फेरि टाउको खोज्न जाँदाखेरि चाहिँ त्यो खुट्टा फेरि भागिसकेको हुन्छ। कहिले पनि त्यो शरीरको टुक्राहरू चाहिँ एक ठाउँमा आइपुग्दैनन्। अनि वैज्ञानिकहरू पनि एक समय चाहिँ आजित भइसकेका हुन्छन्। तर एउटा यस्तो परिस्थिति निर्माण भएर जान्छ कि एउटा निश्चित समय आइसके पछाडि त्यो लथालिङ्ग र भाताभुङ्ग भएको त्यो शरीर चाहिँ त्यो शरीरले हातले खुट्टा खोज्न थाल्छ, खुट्टाले शिर खोज्न थाल्छ, त्यो शिरले छाती खोज्न थाल्छ, छातीले फेरि पाखुरा खोज्न थाल्छ। ती सबै अङ्गहरूले चाहिँ आफ्नो शरीरको अपनत्व महसुस गरेर त्यो आफ्नो शरीरलाई खोज्दै खोज्दै आउँदाखेरि चाहिँ ती सबै अङ्गहरू एक ठाउँमा आइपुग्छन् र ती सबै अङ्गहरू जोडेर एउटा पूर्ण जीव बन्छ। यो निर्वाचन पनि त्यस्तै हो। यो निर्वाचनमा तपाईँ हामीलाई फुटाउनको निमित्त विभिन्न राजनीतिक दलहरूलाई अगाडि सारियो। हिजो मङ्गोल मुक्तिको यो यात्रामा महामानव डाक्टर गोपाल गुरुङज्यूको तगारो बन्नको निमित्त विभिन्न पार्टीहरू खोलिएका थिए। जसरी राष्ट्रिय जनमुक्ति पार्टीहरू खोलिए, जसरी आदिवासी जनजाति महासङ्घहरूको निर्माण हुन पुग्यो, जसरी लिम्बुवान, खम्बुवान, ताम्सालिङ र मगरात भनेर तपाईँ हाम्रो मान्छेलाई टुटाउने र फुटाउने काम भयो, यो निर्वाचनमा पनि त्यही भेदको नीति अपनाएर साम्राज्यवादी शक्तिहरूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्नको निमित्त तपाईँ हाम्रै अनुहारका व्यक्तिलाई पार्टी खोलेर अगाडि बढाए। यस कारणले गर्दाखेरि हाम्रो शरीर चाहिँ त्यो अङ्गभङ्ग भएको कारणले गर्दाखेरि हामीले निर्वाचन जित्न सकेनौँ। यो समयमा चाहिने धैर्यता चाहिँ तपाईँ हामीले कहिलेसम्म गर्नुपर्नेछ भन्दाखेरि यो 4 वर्षसम्म चाहिँ तपाईँ हामीले त्यो धैर्यता कायम राख्यौँ भने जसरी त्यो जीवको शरीरले आफ्नो अपनत्व महसुस गरेर आफ्नो शरीरको खोजी गरे जस्तै यो 4 वर्षभित्र मुलुकको वातावरण चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई खोजी गर्ने किसिमको बनिन्छ। त्यो बनाउनु पर्नेछ तपाईँ हामीले। त्यसको निमित्त यो 4 वर्षसम्म चाहिँ तपाईँ हामी धैर्य गरेर तपाईँ हामी सङ्घर्ष गऱ्यौँ भने यो 4 वर्षभित्रको मुलुकको राजनीतिक परिवेश कस्तो भएर कस्तो निर्माण भएर अगाडि गइराखेको छ त भनेर भन्दाखेरि यति बेला मुलुकको राजनीतिक परिस्थिति जसले हिजो अस्तिसम्म चुपचाप कोनी के छाप भन्नेहरूले यति बेला ग्यास छाप सुकुम्बासी टाप भन्न थालिसके। परिस्थिति त्यस्तो निर्माण भएर गइसक्यो होइन।
गरिबको चमेली बोलिदिने कोही छैन भनेर भन्ने सरकार चाहिँ गरिबको पक्षमा रहेन रहेछ भन्ने कुरा चाहिँ जनताले स्पष्ट रूपमा थाहा पाइसके। हामी झापामा होइन, हामी झापामा एकजना व्यक्ति पुग्नुभयो, गरिबको चमेली बोलिदिने कोही छैन भनेर कालै टी-सर्ट लाउनु भयो, कालै पेन्ट लाउनु भयो, संसद भवनभित्र छिर्दा पनि कालै कोट लगाउनु भयो, कालै चस्मा लगाउनु भयो। अन्ततोगत्त कालो टी-सर्ट, कालो पेन्ट, कालो चस्मा, कालो टोपी लगाउने मान्छेको मन पनि कालो रहेछ भन्ने कुरा चाहिँ जनताले अब बुझ्न थालिसकेका छन्। यस कारणले गर्दाखेरि यो 4 वर्षभित्र मुलुकको राजनीतिक परिस्थिति चाहिँ कस्तो बन्दैछ त अब भनेर भन्दाखेरि यति बेला तपाईँ हाम्रो परिवारलाई पाल्नको निमित्त खाडी मुलुकमा गएका तपाईँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि त्यहाँ बस्न सक्ने अवस्था छैन। इरानले आफ्नो राष्ट्रिय स्वाधीनतालाई हिजो बचाएर साम्राज्यवादी शक्तिको घुँडा नटेकेको कारणले गर्दाखेरि ऊ आज संसारको एउटा शक्तिशाली राष्ट्रको रूपमा उभिराखेको छ। त्यो मध्य एसियाको भूराजनीतिलाई तपाईँ हामीले हेऱ्यौँ भने इरानले अमेरिकालाई यति बेला आछु आछु बनाइरहेको अवस्था छ। सामाजिक सञ्जालहरूमा, समाचार पत्रहरूमा चाहिँ इरान र अमेरिकाको युद्ध हुँदै गर्दाखेरि अमेरिकाको चाहिँ हतियारै सिद्धिने गरी चाहिँ इरान चाहिँ त्यो हिसाबले तयारी भएर ऊ चाहिँ युद्धमा हुमिराखेको कुरा चाहिँ तपाईँ हामीले समाचार पत्रहरूमा चाहिँ पढ्न पाउँछौँ। यस कारणले गर्दाखेरि जति बेला हिजो इरानले त्यो आफ्नो स्वाधीनतालाई बचाउँदै थियो, त्यस बेला चाहिँ त्यो अमेरिकाको साम्राज्यवाद स्वीकारेर अगाडि बढेका साउदी, कतार, कुवेतहरू, त्यो अरबी मुलुकहरू चाहिँ यति बेला आर्थिक रूपले पनि एकदमै खस्किसक्ने अवस्थामा र त्यहाँको व्यापारिक क्षेत्रहरू चाहिँ सम्पूर्ण ठप्प हुने अवस्थामा चाहिँ पुगिसकेका छन्। अनि हिजो आफ्नो परिवारलाई बचाउनको निमित्त साउदी, कतार, कुवेत गएका तपाईँ हाम्रो दाजुभाइहरू होटेल नचलेर, कम्पनी नचलेर चाहिँ नेपाल फर्किने वातावरण बनिँदै गएको छ। हिजोसम्म हामी घर दैलो गर्दै गर्दाखेरि हाम्रो युवा साथीभाइहरू भेट्न पाउँदैनथ्यौँ, गाउँमा कि बुढाबुढी कि छोराछोरी भेट्न पाउँथ्यौँ। तर यो 4 वर्षको परिस्थिति चाहिँ अब यस्तो भएर जानेवाला छ कि त्यो परिवार बचाउनको निमित्त खाडीमा रुमल्ली राखेको त्यो हाम्रो युवाहरू, हाम्रो युवतीहरू फेरि नेपालमा आएर सङ्घर्ष गर्नुपर्ने अवस्था अब निर्माण भएर गइराखेको छ। नेपालको राजनीति फेरि आफ्नै देशभित्र गरी खान नसक्ने किसिमको स्थिति बनिराखेको छ। आफैले भोट हालेर गएको सरकारले चाहिँ यति बेला आफ्नै जनतालाई गरी खान नदिने किसिमको त्यो स्थिति त यो हामीले सरकारको 100 दिनभित्रै देखिसक्यौँ। यस कारणले गर्दाखेरि अब विदेशमा गएका युवाहरू पनि नेपालभित्र फर्किने र नेपालभित्र तपाईँ हामी मूलवासी मङ्गोलहरूले पनि गरी खान नसक्ने स्थिति निर्माण भइसके पछाडि हुन्छ चाहिँ के त भनेर भन्दाखेरि एउटा जीवन र मृत्युको दोसाँधमा पुगेको कुनै पनि प्राणी, मान्छे भनौँ या जीव भनौँ, कुनै पनि प्राणीले जीवन बचाउनको निमित्त जस्तो सुकै चुनौती मोलेर भए पनि उसले जीवन रोज्नको निमित्त सङ्घर्ष गर्छ। त्यही रूपले तपाईँ हामी यो देशका मूलवासी मङ्गोलहरूले पनि यो देशको राज्य सत्ता तपाईँ हाम्रो हातमा ल्याउनको निमित्त त्यो जीवन र मृत्युको दोसाँधमा पुगेको त्यो प्राणीले जीवन रोज्नको निमित्त जस्तो सुकै चुनौती सामना गरेर अगाडि बढ्दै गएको त्यो परिवेश जस्तै तपाईँ हामी यो देशका मूलवासी मङ्गोलहरूले पनि तपाईँ हाम्रो व्यक्तिगत जीवनमा, तपाईँ हाम्रो पारिवारिक जीवनमा, तपाईँ हाम्रो सामाजिक जीवनमा देखिने ती सम्पूर्ण समस्याहरूलाई, चुनौतीलाई सामना गरेर यो 4 वर्ष चाहिँ तपाईँ हामी देशको राजनीतिक सत्ता तपाईँ हामी मूलवासी मङ्गोलको हातमा ल्याउने त्यो सङ्घर्ष गर्नुपर्ने परिस्थिति निर्माण भएर गइसकेको छ। त्यसको निमित्त सङ्गठनको नेतृत्व पङ्क्तिहरू केही त्यही किसिमले लाग्नुभएको छ र तपाईँ हामी कार्यकर्ताहरू पनि उहाँहरूको त्यो यात्रामा तपाईँ हामी पनि सङ्कल्पित यात्री बनेर त्यो कूटनैतिक र रणनैतिक रूपले उहाँहरूले लडाइँ लड्दै गर्दाखेरि तपाईँ हामी फेरि गाउँठाउँमा बसेर एउटा जनशक्ति, एउटा शक्तिपुञ्ज तयार गर्नको निमित्त चाहिँ तपाईँ हामीले एउटा ठुलो अभिभारा, एउटा ठुलो जिम्मेवारी वहन गर्नुपर्नेछ। यही कुरा यहाँहरूको बिचमा राख्दै यो अन्तर्क्रिया कार्यक्रममा आफ्नो भनाइहरू राख्ने मौका दिनुभयो जिल्ला सभा सिन्धुपाल्चोकलाई विशेष आभार व्यक्त गर्दै तपाईँहरूको बिचमा झापाबाट उपस्थित हुँदै गर्दाखेरि झापामा महामानव डाक्टर गोपाल गुरुङज्यूको समाधि छ, त्यहीँनिर मङ्गोल रिसर्च सेन्टर छ। यो मङ्गोल मुक्तिको यात्रा तपाईँ हाम्रो वैचारिक यात्रा हो, यसलाई बेला बेला धार लगाइराख्नुपर्छ। त्यो धार लगाउनुको निमित्त चाहिँ तपाईँ हामीलाई त्यो वैचारिक शक्तिहरू चाहिन्छ। त्यो वैचारिक शक्तिहरूको केन्द्रबिन्दुको रूपमा आज हामीले मङ्गोल रिसर्च सेन्टरलाई पाएका छौँ। त्यहाँनिर पनि तपाईँहरूलाई म स्पेसल इन्भाइट गर्दै यहाँहरूको बिचबाट ओझेल पर्न चाहन्छु। सबैमा जय मङ्गोल।